नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
प्रधानमन्त्री केपी शर्मा ओली असोज 5 गते संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन अमेरिका जाँदै नेपालको शिर ढल्ने काम नगर्ने प्रतिबद्धता।
सहकारी रकम अपचलन सम्बन्धी संसदीय समितिको प्रतिवेदन संसदमा पेश, कारबाहीका लागि सरकार समक्ष पठाउन सभामुख घिमिरेको निर्देशन।
जनयुद्धलाई हिंसाको रूप दिएर अपमानित नगर्न नेकपा माओवादी केन्द्रको आग्रह। जनयुद्धकै जगमा मुलुकमा परिवर्तन सम्भव भएको जिकिर।
अमेरिकी पूर्वराष्ट्रपति तथा रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार ट्रम्पमाथि हमलाको प्रयास, AK-47 राइफलसहित एक व्यक्ति पक्राउ।
र जारी एन्फा महिला फुटबल लिगमा वालिङ नगरपालिका विजयी, सुदूरपश्चिम प्रदेश 5-1 गोल अन्तरले पराजित। सगरमाथा समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसंघको महासभामा भाग लिने क्रममा नेपालको शिर ढल्ने वा प्रतिष्ठा तल पर्ने गरी कुनै पनि काम नगर्ने स्पष्ट पार्नु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रसंघको बडापत्रको पालना गर्दै अरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने र अरूको हस्तक्षेप पनि स्वीकार नगर्ने नेपालको नीतिबारे स्पष्ट गराउने जनाउनुभयो। उहाँले नेपालको संविधान, लोकतान्त्रिक मान्यता, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको पहिचान, न्यायोचित राष्ट्रिय हित र अन्तर्राष्ट्रिय प्रतिबद्धताका विषय राख्ने जनाउनुभयो। प्रधानमन्त्री ओलीले आफूहरूले देश र जनताको लागि राजनीति गर्ने तथा आजका लागि र त्योभन्दा बढी भोलिका लागि राजनीति गर्ने भएकाले यस तथ्यलाई मनन गरेर अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने स्पष्ट पार्नुभयो।
अगाडि बढ्नुपर्ने अभिभारा छन् हाम्रा, ती कसरी पुरा गर्न सकिन्छ या कसरी पुरा गर्ने भन्ने कुरा, हामी के प्रयास गरिरहेका छौँ यस सन्दर्भमा, त्यो कुरा विश्वलाई जानकारी गराउने कुरा र हाम्रा मात्रै प्रयासले नहुने ठाउँमा हामी बाह्य जगतसँग कसरी हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ भन्ने कुराहरू समेतमा आफ्ना दृष्टिकोणहरू नेपालको तर्फबाट मैले प्रस्तुत गर्नेछु। उपयुक्त भइसकेकाहरूलाई हटाउनु पर्दछ र ठिक कुराहरूलाई जगेर्ना गर्दै अगाडि बढ्नुपर्दछ। एनार्किजम र डेमोक्रेसी यी कुराहरूलाई हामीले छुट्याउन सक्नुपर्दछ। एनार्किजम अराजकता डेमोक्रेसी होइन।
उहाँले महासभामा फ्युचर समिटमा सम्बोधन गरी मानव जाति र धरतीको सुरक्षा, हिमाल र समुद्रको इकोसिस्टमबारे नेपालको दृष्टिकोण प्रस्तुत गर्ने जानकारी दिनुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले उपसभामुख इन्दिरा राणा मगरको विषयमा सामान्य छलफल गर्दा अनावश्यक टिप्पणी भएको जिकिर गर्नुभयो। त्यस्तै उहाँले पाँचथरमा दुई बालबालिकाको निधन भएको घटनामा परिवारलाई 5-5 लाख दिने निर्णय सरकारले गरेको जानकारी दिनुभयो।
उहाँका परिवारजनलाई सरकारले 5-5 लाखका दरले क्षतिपूर्ति दिने र दुईजनाहरू घाइते छन्, उनीहरूको उपचारको जिम्मा सरकारले लिने, त्यो पनि म।
प्रधानमन्त्री ओली असोज 5 गते संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन अमेरिका जाने तय भएको छ। राष्ट्रसंघको महासभा सेप्टेम्बर 10 देखि 28, तदनुसार 25 भदौदेखि 12 असोजसम्म न्युयोर्कमा हुँदैछ। त्यस्तै समिट अफ the future 22-23 September तदनुसार असोज 6 देखि 7 सम्म हुने तय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री रहेकी नेपाली कंग्रेसकी नेत्री आरजू राणा पार्टीभित्र मात्रै होइन सरकारमा समेत शक्तिशाली बनेकी छन्। सरकारको महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गरिरहेकी राणा आफ्नो शक्तिलाई थप सशक्त बनाउँदै लगेकी छन्। कंग्रेसकै समर्थनमा दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री बनेका ओली पनि सरकारको काम कारबाहीमा कंग्रेस सभापति शेरबहादुर देउबा र परराष्ट्र मन्त्री रहेकी देउबा पत्नी आर्जुसँग छलफल गर्ने गरेका छन्। मन्त्री आर्जु भारत भ्रमणबाट उच्च सम्मान पाएर फर्किएसँगै सत्ता राजनीतिमा आर्जुको प्रभाव थप बढेको छ। यसो भण्डारी रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री रहेकी नेपाली कांग्रेसकी नेत्री आर्जु राणा पार्टीभित्र मात्रै होइन, सरकारमा समेत शक्तिशाली बनेकी छन्। कांग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी रहेकी उनलाई देउबाले नै महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व सम्हाल्ने अवसर दिएका हुन्। सरकारको महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गरिरहेकी राणा आफ्नो शक्तिलाई थप सशक्त बनाउँदै लगेकी छन्। मन्त्री आर्जु पदको लाभ उठाउँदै विदेश भ्रमणमा जाने र विभिन्न मुलुकका राजदूतहरूसँग भेटघाट गर्दै आफ्नो शक्ति बढाउँदै लगेकी छन्। परराष्ट्र मन्त्री भएपछि उनी पहिलो पटक औपचारिक रूपमा भारत भ्रमणमा गइन्। भारत गएर आएको एक महिना पनि नबित्दै परराष्ट्र मन्त्री आर्जु क्यानाडा भ्रमणका लागि निस्किसकेकी छन्। क्यानाडाको टोरन्टोमा सेप्टेम्बर 19 र 20 मा हुने विश्वभरका महिला परराष्ट्र मन्त्रीहरूको सम्मेलनमा भाग लिन उनी त्यसतर्फ गएकी हुन्। क्यानाडाको सम्मेलनलाई सम्बोधन गरेपछि परराष्ट्र मन्त्री आर्जु संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन 21 सेप्टेम्बरमा त्यतैबाट अमेरिकाको न्युयोर्क जानेछिन्। उक्त महासभामा भाग लिन प्रधानमन्त्री ओली समेत जाँदैछन्। कांग्रेसको समर्थनमा दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री बनेका ओली पनि सरकारको काम कारवाहीमा कांग्रेस सभापति शेरबहादुर देउबा र परराष्ट्र मन्त्री रहेकी देउबा पत्नी आर्जुसँग छलफल गर्ने गरेका छन्। मन्त्री आर्जु भारत भ्रमणबाट उच्च सम्मान पाएर फर्किएसँगै सत्ता राजनीतिमा आर्जुको प्रभाव थप बढेको छ।
उहाँ अब आफ्नो राजनीतिक जीवनमा पछि आए पनि उहाँले चाहिँ र पढी लेखी एउटा महिला डक्टरेट होइन गरेको भएन, फरेन मिनिस्टरमा सुहाउने अनि उहाँले काबिलता अनुसार काम गरिरहनु भएको छ। यसमा चाहिँ हामीले दुःख मान्नु, अब हेर्नुहोस् है, यो उहाँको मात्र होइन, जो पनि मन्त्री हुँदै अनि अरू केही भएपछि अलिकति इनर्जी त अलिकति शक्ति त बढ्छ नै, त्यही बढ्या होला। अरू त के कुरा छ र, उहाँले राम्रै गर्नुभएको छ। अस्ति इन्डिया एउटा छिमेकी कन्ट्रीमा गएर राम्रै नेपाली जनताको लागि राम्रै गर्नुभएको छ। मलाई लाग्छ केपी ओलीजी एमाले पनि त्यसमा झस्किनु परेको पनि छैन, त्यो होइन पनि होला। यो चर्चा त आएको छ तपाईँले भने जस्तै, तर त्यो होइन। अब सरकारको कुराहरू गर्दाखेरि त अब आर्जुलाई पनि राख्न सक्नुहुन्छ, प्रकाश मानसिंह हुनुहुन्छ सबभन्दा हाम्रो पार्टीको नेतृत्व गर्ने, अब अलिकति कमान्डिङ गर्ने हाम्रो गृहमन्त्रीसँग छलफल गरेर सल्लाह गरेर गर्दा राम्रै हो। त्यो राम्रो गरेको कुरामा त के हो र।
कांग्रेसको समर्थनमा शक्तिशाली प्रधानमन्त्री बनेका केपी ओली कांग्रेसले साथ छोडेका दिन ओली प्रतिपक्षमा धकेलिने पक्का छ। आफू नेतृत्वको सरकार कमजोर बनाउन प्रतिपक्षी दल खनिरहँदा प्रधानमन्त्री ओलीले कांग्रेसको साथ खोजेका छन्। त्यसैले प्रधानमन्त्री ओली सरकारका निर्णय, योजना, लक्ष्य, कार्यशैलीबारे कांग्रेससँग छलफल गर्ने गर्छन्। किनकि छिमेकी मुलुक भारत कांग्रेसप्रति सकारात्मक छ भने एमालेसँग मिलेर कांग्रेसले सरकार बनाएको प्रति भारत पटक्कै सन्तुष्ट छैन। किनकि छिमेकी मुलुक भारत कांग्रेसप्रति सकारात्मक छ भने एमालेसँग मिलेर कांग्रेसले सरकार बनाएको प्रति छिमेकी मुलुक भारत पटक्कै सन्तुष्ट छैन। भारतले ओली प्रधानमन्त्री भएको 2 महिना बितिसक्दा पनि भ्रमणका लागि अहिलेसम्म निम्तो दिएको छैन। बरु परराष्ट्र मन्त्री आर्जुले भारतमा प्रधानमन्त्री सरहको उच्च सम्मान पाइन्। त्यसैले आफ्नो सत्ता बचाउन प्रधानमन्त्री ओली कांग्रेस र भारत दुवैलाई रिझाउन आर्जु लक्षित मुलुकमा पहिलो महिला प्रधानमन्त्री बनाउने सोचिरहेको अभिव्यक्ति दिने गरेका छन्। भारत भ्रमणपछि अब सत्ता र कांग्रेसको राजनीतिमा आर्जुको प्रभाव देखिन थालेसँगै आर्जु सरकारमा शक्तिशाली बनेको एकाथरीको विश्लेषण छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सहकारीको रकम अपचलन सम्बन्धी संसदीय विशेष समितिले प्रतिनिधि सभामा प्रतिवेदन बुझाएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा समितिका संयोजक सूर्य थापाले समितिको अन्तिम प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। प्रतिवेदन प्रस्तुत गर्दै संयोजक थापाले कार्यादेशमा केन्द्रित भई सहकारी छानबिनको काम गरेको बताउनुभयो। उहाँले सहकारी अपचलनमा संलग्नलाई समेत समितिमा हाजिर गराएर सत्य खोज्ने काममा मेहनत गरेको उल्लेख गर्नुभयो। 40वटा सहकारीको वित्तीय विश्लेषण गरेको भन्दै उहाँले सरकारलाई आवश्यक सुझाव र थप छानबिनका साथै कारबाहीको सिफारिस गरिएको जानकारी दिनुभयो। छानबिनका क्रममा नक्कली सम्बन्ध विच्छेद, नक्कली ऋणी, नक्कली धितो, नक्कली खाता, नक्कली खाता परीक्षण देखिएको र कानुन विपरीतको काम गरेर सहकारीको विश्वसनीयता कमजोर पार्ने काम भएको देखिएको उहाँले बताउनुभयो।
मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्।
यस स्थितिको अन्त्य गरी सहकारी क्षेत्रलाई आम जनताको बीचमा विश्वसनीयता पुनः जागृत गरेर अघि बढाउन हामीले सतत कोसिस गरेका छौँ र समस्या समाधानको बाटो पहिलाउँदै आज विद्यमान अविश्वासको अँध्यारो छिचोलेर विश्वासको चिराग बाल्ने हिम्मत हामीले गरेका छौँ। प्रतिवेदन तयारीका क्रममा आफ्नो कार्यव्यस्तताका बावजुद विशेष समितिको बैठकमै उपस्थित भई हामीलाई अमूल्य विचार तथा सरकारको तर्फबाट ठोस प्रतिबद्धतासहित मार्गदर्शन गर्नुभएकोमा, मन्तव्य दिनुभएकोमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति म समितिको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछु।
संयोजक थापाले समितिको छानबिनमा सहयोग गर्ने सबैप्रति आभार व्यक्त गर्नुभयो। प्रतिवेदन प्राप्त भएपछि सभामुख देवराज घिमिरेले कार्यान्वयनका लागि सरकार समक्ष पठाउने व्यवस्था गर्न संसद सचिवालयलाई निर्देशन दिनुभयो। सहकारी बचत रकम सदुपयोग सम्बन्धमा छानबिन गर्न प्रतिनिधि सभाले जेठ 15 गते छानबिन समिति गठन गरेको थियो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पार्टीगत स्वार्थभन्दा माथि उठेर सहकारी प्रकरणमा छानबिन गरेको जनाएको छ। त्यसैगरी सहकारीबाट ऋण लिँदा रासोपा सभापति रवि लामिछानेको कुनै संलग्नता नदेखिए पनि गोर्खा मिडियामा खर्च गर्ने क्रममा भने संलग्नता देखिएको समितिको ठहर छ। एक रिपोर्ट।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको सोमबार सिंहदरबारमा बसेको अन्तिम बैठकमा प्रतिवेदनमा रहेका भाषालाई मिलाएसँगै सबै सदस्यहरूले हस्ताक्षर गरेका हुन्। समितिका संयोजक सूर्य थापाले निष्पक्ष रूपमा अनुसन्धान गरेर प्रतिवेदन तयार गरेको उल्लेख गरे। पार्टीगत स्वार्थभन्दा माथि उठेर सहकारी प्रकरणमा छानबिन गर्दै दोषीहरूलाई कारवाहीको दायरामा ल्याउन सिफारिस गरिएको उनले बताए। समितिले 66वटा बैठकबाट तथ्य केलाउने काम गर्दै दोषीलाई अपराधको भागी बनाउन सिफारिस गरिएको उनको भनाइ छ।
66वटा बैठक 3.5 महिना नहुँदै 66वटा बैठक सम्पन्न गरेका छौँ। सघन परामर्श, सघन छलफल, गहन अध्ययन र सबै तथ्यहरू केलाउने काम हामीले यो बिचमा गरेका छौँ। यो कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। बाँकी कुरा प्रतिवेदनमा आउनेछ। प्रतिवेदन यथोचित रूपमा संसद मार्फत सरकारलाई कार्यान्वयनका निम्ति पठाउने, सरकारले कार्यान्वयन गर्ने, दोषीहरूलाई आफ्नो चाहिँ दोषका निम्ति, अपराधका निम्ति भागीदार बनाउने लगायतका चाहिँ हाम्रा धेरै सुझाव, निष्कर्ष, सुझाव र सिफारिस सहितका हाम्रा महत्त्वपूर्ण चाहिँ प्रतिवेदनका अंशहरू छन्। 18 परिच्छेदमा यो प्रतिवेदन रहेको छ।
प्रतिवेदनमा सहकारीबाट ऋण लिँदा रासोपा सभापति रवि लामिछानेको कुनै संलग्नता नदेखिएको तर गोर्खा मिडियामा खर्च गर्ने क्रममा भने संलग्नता देखिएको उल्लेख गरिएको समिति सदस्य एवं माओवादी सांसद लेखनाथ दाहालले बताए। सहकारीबाट अपचलन गरिएको रकम खर्च गर्ने काम पनि दुरुपयोग हो भन्ने ठहर रहेको उनको भनाइ छ।
रवि लामिछानेजीको सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम ल्याउने प्रक्रियामा कुनै संलग्नता देखिएको छैन, तर गोर्खा मिडिया नेटवर्क प्रणालीमा आइसकेपछि त्यहाँ खर्च गर्ने प्रक्रियामा उहाँको जिम्मेवारी देखिन्छ, उहाँको संलग्नता देखिन्छ र त्यो कानुन सङ्गत छ कि छैन भन्ने कुरा के गर्नु पर्यो, सम्बन्धित ऐन कानुनको माताहतमा छ र कानुनको पक्षमा गएर जाँचिनुपर्छ। त्यस कारणले गर्दा हेर्दा गैर कानुनी रकम प्रवाह हो सहकारी गोर्खा मिडिया प्रणालीमा र गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँ मार्फत रविजीले खर्च गरेका कारणले यो पनि गैर कानुनी हो भन्ने हाम्रो ठहर छ।
त्यस्तै समिति सदस्य एवं रासोपा सांसद शिशिर खनालले सहकारीबाट पैसा लाने भूमिकामा रवि लामिछाने नदेखिएको बताए। गोर्खा मिडियामा काम गर्दा कानुनी उत्तरदायित्व वहन गर्नुपर्ने कुरामा जोड दिएको उनले बताए।
रवि लामिछानेले आफ्नो कम्पनीमा पैसा हाल्यो, त्यसले गर्दाखेरि यो उहाँ चाहिँ तत्कालीन अवस्थामा गृहमन्त्री हुनुहुन्थ्यो। त्यो भएको भएर संसदले चाहिँ रवि लामिछानेले सहकारीबाट लगेको पैसा र त्यसको अपचलनबारे छानबिन हुनुपर्छ भनेर यो समिति बन्यो। तर यो समितिको निष्कर्ष के रह्यो भने सहकारीबाट कुनै पनि हिसाबले पैसा लाने क्रममा रवि लामिछानेको भूमिका देखिएन भनेर स्पष्ट रूपमा तोक्यो। त्यो कसको भूमिका देखियो त? मूलत सहकारी सञ्चालकहरू जीवी राई लगायत जो सहकारीका सञ्चालकहरू हुनुहुन्थ्यो उहाँहरूको सञ्चालनमा, निर्देशनमा, योजनामा पैसा गएको देखिन्छ। र स्पष्ट रूपमा जुन आधारमा यो समिति बनाइएको थियो त्यो आधार नै यो समितिको तथ्यले प्रमाणित गरेन र रवि लामिछानेले सहकारीबाट एक सुका पनि प्रत्यक्ष रूपमा लाग्नु भएको भन्ने कुरा देखिएन। त्यसले गर्दाखेरि यो समितिले रवि लामिछानेको संलग्नता हुने प्रमाण भेटेन भनेको हो।
लामो छानबिनका क्रममा समितिले 40वटा सहकारीबाट 87 अर्ब रुपैयाँ अपचलन भएको ठहर गर्दै प्रतिवेदन तयार गरेको छ भने सहकारी ठगीसँग सम्बन्धित विषयमा सरकारलाई सुझाव र कारवाही सिफारिस गरेको छ। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न संसदले जेठ 15 गते छानबिन समिति गठन गरेको थियो। समितिको 3 महिनाको समयावधि भदौ 23 गते सकिए पनि सो समयमा प्रतिवेदन तयार हुन नसकेपछि प्रतिनिधि सभाले 15 दिनको म्याद थप गरेको थियो। थप गरेको अन्तिम समय अगावै समितिले अन्तिम प्रतिवेदन तयार गरेको हो।
नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गोर्खा मिडियामा ऋण प्रवाह भएको सहकारीको रकम प्रयोग गर्नेहरू कारबाहीको दायरामा आउने बताउनु भएको छ। सोमबार संसद भवनमा सञ्चारकर्मीहरूसँगको भेटमा डाक्टर महतले गोर्खा मिडियामा रहँदा रवि लामिछानेले सहकारीबाट आएको रकमबाट संस्था सञ्चालन गरेकोले दोषी होइनौ भन्ने कुरा गैर जिम्मेवार भएको समेत बताउनुभयो। सहकारीकै रकमबाट गोर्खा मिडिया चलेको देखिएकोले दोषी को हो भन्ने स्पष्टै रहेको उहाँले बताउनुभयो। प्रवक्ता महतले सरकारले प्रतिवेदनका आधारमा दोषीमाथि कारबाही चलाउने जिकिर गर्नुभयो।
सभामुखलाई उहाँले बुझाउनु भएको छ। सभामुखले के भन्नुभयो भने अब यो कार्यार्थ सरकारले यो प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। भनिसकेपछिबाट यसबाटै तपाईँहरू जज गर्नुहोस्, को दोषी छ छैन भन्ने कुरा त यसबाटै जज हुने कुरा हो नि। त्यसपछि अब सरकारले चाहिँ अब त्यो प्रतिवेदनको आधारमा को माथि कारवाही चाहिँ अगाडि बढाउने, कसरी बढाउने भन्ने कुरा चाहिँ अब सरकारी जुन चाहिँ अनुसन्धान निकायहरू छन् उनीहरूमा निर्भर गर्छ।
उहाँले सहकारी छानबिन समितिको प्रतिवेदन छिट्टै सार्वजनिक हुने पनि बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सहकारी छानबिन समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार संसद भवनमा सञ्चारकर्मीहरूसँगको भेटमा बर्तौलाले संसदको निर्देशन अनुसार सहकारी छानबिन समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुने बताउनु भएको हो। समितिको प्रतिवेदनका आधारमा थप अनुसन्धान वा दोषी उप कारवाही प्रक्रिया अघि बढ्ने उहाँले बताउनुभयो।
लागि सदन मार्फत सरकारलाई आज निर्देशन पनि भएको छ। अब प्रतिवेदनमा जे लेखिएको छ, जसलाई दोषी भनिएको छ त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन।
त्यस्तै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले गोर्खा मिडियामा आएका सहकारीको रकम ल्याउने भरिया जीवी राई देखिएको बताउनुभयो। उहाँले उक्त मिडियाबाट भएको खर्चका बारेमा भने रवि लामिछानेको संलग्नता देखिएको धारणा राख्नुभयो।
लगायतका चाहिँ सहकारीहरूको पुँजी समानता लगायतको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको देखिन्छ। त्यो सहकारीको पुँजी गोर्खा नेटवर्कमा ल्याउने भरिया जीवी राई देखिन्छ। जीवी राईले ल्याएर त्यहाँ विभिन्न चाहिँ नाममा जीबीएन कम्पनी अरू अरू नाममा ल्याएको देखिन्छ र त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँबाट हुने खर्चमा के देखिन्छ, माननीय रवि लामिछानेको संलग्नता देखिन्छ।
सहकारीको रकम खर्च गर्ने काम पनि गैर कानुनी हुने भएकोले कानुन बमोजिम कारबाहीका लागि सिफारिस गरिएको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको पुष्टि भएको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लामिछानेले प्रतिवेदनको पूर्ण स्वरूप हेर्न नपाए पनि सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको छानबिन समितिले स्पष्ट पारेको बताउनुभयो। गोर्खा मिडियामा लगानीकर्ताले ल्याएको स्रोत हेर्ने काम आफ्नो नभएको भन्दै उहाँले संस्थामा रहेको रकम एमडीको रूपमा आन्तरिक रूपमा खर्च गरेको उल्लेख गर्नुभयो। लामिछानेले वास्तविक सहकारी ठगहरूलाई कारबाही गर्नबाट पछि हट्न नहुने बताउनुभयो। आफू संस्थामा रहेका बेला संस्थाको रकम दुरुपयोग नभएको उहाँले दावी गर्नुभयो।
समाधानमा जाउँ है, समाधानमा जाउँ। जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। सहकारी पीडितहरूलाई, सानादेखि ठुला बचतकर्ताहरूका रकमहरूलाई फिर्ता गर्न सक्ने अवस्थामा नपुर्याउन्जेलसम्म यो आवाज निरन्तर गराउन चाहन्छु। तपाईँहरूलाई स्मरण छ र मैले यो जलेसर बैठकको कुराकानी गरेँ र हामी मन्त्रालय सम्हालिरहँदा क्याबिनेटमा हुँदाखेरि मैले नै आफ्नै नेतृत्वमा सरकारलाई क्याबिनेटमा एउटा निर्णय गराएको थिएँ, जसले सुनिश्चितता गराएको थियो कि साना बचतकर्ताहरूलाई तत्काल जफत गरेर भए पनि फास्ट ट्र्याक कानुन बनाएर उहाँहरूलाई गर्ने भन्ने कुरा मैले क्याबिनेटमा लिएर गएको, त्यो पत्र सार्वजनिक भएको साथीहरूले बिर्सनु भएको छैन होला भन्ने मैले अपेक्षा गरेको छु। त्यो प्रयासहरू हामी निरन्तर रूपमा गरिरहनेछौँ।
त्यस्तै रासोपाका अन्य नेताहरूले सहकारी हिनामिनाको आरोपमा रवि लामिछाने पूर्ण रूपमा निर्दोष रहेको पुष्टि भएको धारणा राखेका छन्। प्रतिनिधि सभाको चौथो अधिवेशनमा 56वटा बैठक बसेको छ। वैशाख 28 गते मंगलबार प्रारम्भ भई भदौ 31 गते सोमबारसम्म जम्मा 130 दिन चालु रहेको प्रतिनिधि सभाको 56वटा बैठक बसेको सभामुख देवराज घिमिरेले जानकारी दिनुभयो। यस अधिवेशनमा प्रतिनिधि सभामा 8वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएको थियो, जसमध्ये 5वटा विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भएका छन् भने 3वटा विधेयक समितिमा विचाराधीन रहेको सभामुख घिमिरेले बताउनुभयो। अधिवेशनमा सांसदहरूबाट दर्ता हुन आएका विभिन्न मन्त्रालयसँग सम्बन्धित 50वटा मौखिक र एउटा लिखित प्रश्नहरूमध्ये 33वटा मौखिक प्रश्नहरूको उत्तर प्राप्त भएको उहाँले बताउनुभयो।
आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 सभा समक्ष प्रस्तुत भएका थिए। 7 प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम मिति 2081 असार 6, साउन 7 र भदौ 6 गतेका बैठकहरूमा सम्पन्न भएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रममा माननीय सदस्यहरूले राख्नुभएको प्रश्नहरूको सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुभएको थियो। 8 सभाको यस अधिवेशनमा प्रतिनिधि सभामा 8वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएको थियो, जसमध्ये 5वटा विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भएका छन् भने 3वटा विधेयक समितिमा विचाराधीन रहेका छन् र मानव शरीर जलन नियन्त्रण तथा सजाय विधेयक 2081 सम्बन्धी गैर सरकारी विधेयक दर्ता भएको छ।
चौथो अधिवेशनको यस अवधिमा पूर्व सदस्यहरू सूर्यमान गुरुङ, सैयद मोहराज अहमद, खगेन्द्र राज रेग्मी, रामचन्द्र राय यादव, श्रवण कुमार अग्रवालको निधनमा सभाबाट शोक प्रस्ताव पारित भएको थियो। संसदको चालु अधिवेशन सोमबारबाटै अन्त्य भएको छ। राष्ट्रिय सभाको 16औं अधिवेशनमा 12वटा विधेयक पारित भएका छन्। गत वैशाख 28 गतेबाट सुरु भई भदौ 31 गते अन्त्य भएको राष्ट्रिय सभाका जम्मा 40वटा बैठक बसेको थियो। संघीय संसदको दुवै सदनबाट नेपाल विश्वविद्यालय विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक लगायत पारित भएको थियो। बैठकमा सवारी दुर्घटना न्यूनीकरण गर्ने सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि सभामा छलफल भई सर्वसम्मतिले स्वीकृत भएको थियो भने प्रधानमन्त्री तथा मन्त्रीहरूसँग प्रश्नोत्तर कार्यक्रम पनि यसै अधिवेशनबाट सुरु गरिएको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले जानकारी दिनुभयो।
रहने गरी अभ्यासको थालनी गरिएको भएको छ। आकस्मिक समय, शून्य समय र विशेष समयमा मान्य सदस्यहरूले उठाउनुभएका विषयमा सम्बन्धित मन्त्रीहरूले सभामा उपस्थित भई जवाफ दिने अभ्यास प्रारम्भ भएको छ। यसै अवधिमा मान्य सदस्य सोनाम गेल्जेङ शेर्पा प्रस्तावक र 7 जना मान्य सदस्यहरू समर्थक भई दर्ता भएको सवारी दुर्घटना न्यूनीकरण गर्ने सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि सभामा छलफल भई सर्वसम्मतिले स्वीकृत भएको थियो।
त्यस्तै हरेक दिन अनिवार्य रूपमा शून्य समय राख्ने कार्यको पनि थालनी भएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि जनयुद्धलाई हिंसाको रूप दिएर अपमानित नगर्न नेकपा माओवादी केन्द्रको आग्रह। जनयुद्धकै जगमा मुलुकमा परिवर्तन सम्भव भएको जिकिर। अमेरिकी पूर्व राष्ट्रपति तथा रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार ट्रम्पमाथि हमलाको प्रयास, AK-47 राइफलसहित एक व्यक्ति पक्राउ। र जारी एन्फा महिला फुटबल लिगमा वालिङ नगरपालिका विजयी, सुदूरपश्चिम प्रदेश 5-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले जनयुद्धलाई हिंसाको रूप दिएर अपमानित नगर्न आग्रह गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठक सुरु हुने बित्तिकै माओवादी सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुखबाट बोल्ने समय पाउनुभएका माओवादी सांसद शक्तिबहादुर बस्नेतले 10 वर्ष जनयुद्धको जगमा मुलुकमा परिवर्तन सम्भव भएकोले जनयुद्धलाई हिंसाको रूप दिएर अपमानित नगर्न आग्रह गर्नुभएको। जनयुद्धलाई संविधानले सशस्त्र द्वन्द्वको रूपमा परिभाषित गरेको भन्दै उहाँले उक्त तथ्यलाई सत्तापक्षीय दलका सांसदहरूले उपेक्षा गर्दै जनयुद्धलाई हिंसाको रूपमा व्याख्या गर्ने काम उपयुक्त नभएको जिकिर गर्नुभयो। सत्ता पक्षबाट शान्ति प्रक्रियाका विरुद्ध अभिव्यक्ति आउने, संविधान संशोधनका नाममा अधिकार कटौती गर्ने र संवैधानिक परिषदको संख्याका आधारमा उपसभामुखलाई हटाउने खेलको माओवादीले कडा रूपमा प्रतिवाद गर्ने उहाँले बताउनुभयो।
चित्रण गर्ने कोसिसहरू भए जुन राजनैतिक मूल्य, नैतिकता र संवैधानिक निष्ठाको दृष्टिले अनुपयुक्त रहेको हाम्रो ठहर छ। हामी स्पष्ट छौँ, हिंसा शब्दको निरपेक्ष अर्थ हुँदैन, तर सदनमा माननीयज्यूबाट व्यक्त भाव, स्पिरिट र सन्दर्भ जुन सन्दर्भमा प्रयोग गरिएको छ त्यसले जनताको बलिदानीपूर्ण सङ्घर्षको इतिहासलाई अपमानित र लाञ्छित त गरेको छ नै, साथै विस्तृत शान्ति सम्झौताको मर्म र अन्तर्वस्तु संविधानको अक्षर र स्पिरिटको विपरीत समेत रहेको छ। त्यति मात्र होइन सभामुख महोदय, संविधान सभा नियमावलीको नियम 21 को प्रतिकूल पनि देखिन्छ। यहाँ प्रश्न केवल शब्दको होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रक्रिया र अन्तर्वस्तुलाई तोडमरोड गर्ने प्रवृत्तिको हो। सत्तारूढ दलबाट शान्ति प्रक्रिया र संविधानको भावना विपरीतका यस प्रकारका अभिव्यक्तिहरू आउने।
उहाँले जनयुद्धका सन्दर्भमा आएको हिंसा शब्दका विषयमा सत्तारूढ दलको बुझाइको पनि थप स्पष्टता माग गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले हालसम्म भएका हवाई दुर्घटनाबारे छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठनको प्रस्ताव मन्त्री परिषदमा पेश भइसकेको जानकारी दिनुभएको छ। सोमबार सिंहदरबारमा आयोजित छलफलमा मन्त्री पाण्डेले हालसम्म भएका हवाई दुर्घटनाको प्रतिवेदन अध्ययन गरी आगामी दिनमा अनुसन्धानलाई स्थायी संरचनाले नै अघि बढाउने गरी उच्चस्तरीय छानबिन समिति गठनको प्रस्ताव मन्त्री परिषदमा लगिएको जानकारी दिनुभएको हो। उच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति बन्ने उहाँको भनाइरहेको छ। उहाँले नागरिक उड्डयन क्षेत्रमा नियामक र सेवा प्रदायक निकायलाई छुट्याउने गरी बनेको विधेयक समेत मन्त्री परिषदमा पेश भइसकेको बताउनुभयो। मन्त्री पाण्डेले हवाई दुर्घटनाका विषयमा संसदमा समेत सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएर छलफल समेत भइसकेको बताउनुभयो।
दुर्घटनापछि अध्ययन कार्यदलहरू बनेका छन्, जाँचबुझ आयोगहरू। ती आयोगहरूले सौर्य एयरलाइन्ससँग सम्बन्धित जाँचबुझ आयोगले प्रारम्भिक प्रतिवेदन बुझाइसकेको छ भने अन्तिम प्रतिवेदन तयारीको क्रममा छ। अर्को अनुसन्धान जाँचबुझ समितिले पनि आफ्नो प्रतिवेदन बुझाउने क्रममै छ। निजी एयरलाइन्सहरूलाई पनि हामीले विभिन्न विषयमा छलफलमा ल्याएका छौँ। उहाँहरूले सकेसम्म सेवा राम्रो प्रवाह गर्नुहोस्, आफ्नो व्यवसाय सञ्चालनका साथमा नागरिकहरूलाई सहज र सजिलो बनाउनुहोस् भन्ने त्यो कोसिस पनि हामीले उहाँहरूसँग पनि सम्बन्धित भएर गरिरहेका छौँ।
उहाँले मन्त्रालय र मातहतका निकायमा संस्थागत र संरचनागत कुरामा सुधार गर्दै अघि बढ्ने जिकिर गर्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच चल्दै आएको टसलको असर इन्द्र जात्रामा समेत देखिने भएको छ।
भारत पुगेका मेयर बालेन प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागत छल्नकै लागि इन्द्रजात्रा नभ्याउने गरी नेपाल आउन लागेको चर्चा छ, जसले प्रधानमन्त्री ओली र बालेनको सम्बन्धमा थप टसल सिर्जना गर्न सक्ने अनुमान गरिएको छ। यमुना सापकोटाको एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच चल्दै आएको नोकझोकको क्रम अझै रोकिएको छैन। फरक यति हो, मेयर बालेनले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओली लक्षित टिप्पणी गर्छन् भने उक्त टिप्पणीको प्रतिवादका लागि प्रधानमन्त्री ओलीले सार्वजनिक मञ्चको प्रयोग गर्दै आएका छन्। यसरी चल्दै आएको प्रधानमन्त्री र मेयर बीचको वाक युद्धको असर इन्द्रजात्रामा समेत पर्ने देखिएको छ। मंगलबार काठमाडौँमा इन्द्रजात्राको मुख्य दिन हो। सो दिन काठमाडौँ महानगरपालिकाले आयोजना गरेको विशेष कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री लगायत राज्यका उच्च पदस्थहरूलाई निम्तो गरिन्छ। उनीहरूलाई काठमाडौँका मेयर, उपमेयर लगायतले स्वागत गर्ने परम्परा छ। तर इन्द्रजात्रा नभ्याउने गरी मेयर बालेन आइपुग्ने तालिका रहेको समाचारहरू बाहिरिँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागत छल्नकै लागि मेयर भारततर्फ लागेका हुन् भन्ने चर्चा छ। यसले अरूका अघि टाउको निहुराउन नखोज्ने मनोवृत्तिमा मेयर बालेन रहेको भान हुने विश्लेषकहरूले दावी गरेका छन्। यसैगरी एक स्थानीय तहको प्रमुखले देशकै कार्यकारी प्रधानमन्त्रीसँग जुवारी खेल्न नहुने तर्क गर्दै प्रधानमन्त्री ओलीका अघि मेयर बालेन नै झुक्नुपर्ने विश्लेषण गरिएको छ।
प्रधानमन्त्री सम्मानित व्यक्तित्व हो, सबैले सम्मान गर्नुपर्छ। मलाई मन पर्दैन प्रधानमन्त्रीजीको धेरै कुरा मन पर्दैन, तर मेरो देशको प्रधानमन्त्री उहीँ नै हो नि त, कोही अर्को त छैन नि त। अहिले मैले विरोध गर्दै अहिले चेन्ज गर्न सक्छु? सक्दिनँ नि त। त्यो भएको कारणले मेयर साहबले के भन्नुहुन्छ भने मेयर साहबले यो दम्ब हटाए हुन्छ, उहाँ उमेर भएको एउटा पोलिटिकल करियर बोकेको, भोलि त्यो प्रधानमन्त्री हुने सम्भावना उहाँ सहिन्छ। केपी ओलीको भन्दा राम्रो फ्युचर बोकेको प्रधानमन्त्री हुन लायक व्यक्तित्व हुनुहुन्छ भने उहाँले प्रधानमन्त्रीलाई कसरी रेस्पेक्ट गर्ने उहाँले जान्ने कुरा हो। किनकि प्रधानमन्त्रीले चाहिँ गल्ती गरिरहेको भन्ने जुन अहिले मिडिया टिप्पणी छ यो सरासर गलत हो। र प्रधानमन्त्रीमाथि एउटा मेयरले च्यालेन्ज गर्दा सबै मौन बस्नु यो पनि अर्को, सबैले डिफेन्स गर्नुपर्छ। देशको प्रधानमन्त्री हो नि, देशको भोलि प्रधानमन्त्रीको ब्याज कसको ब्याज हुन्छ? देशको ब्याज हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा के भइरहेछ अहिले? हाम्रो देशको कार्यकारी प्रधानमन्त्री, अधिकार सम्पन्न प्रधानमन्त्रीलाई चाहिँ एउटा मेयरले टेर्दैन।
एकजना मेयरले सामाजिक सञ्जालमा लेखेको विषयलाई लिएर देशको कार्यकारी प्रमुख समेत रहेका प्रधानमन्त्री जस्तो व्यक्तिले जवाब फर्काउँदै जाने प्रवृत्ति पक्कै अस्वाभाविक छ। तर शब्दको प्रहारमा माहिर देखिएका प्रधानमन्त्री ओली र मेयर बालेनले आरोप प्रत्यारोपको क्रमलाई पूर्णविराम लगाउनेतर्फ अघि बढेको देखिँदैन। गत शनिबार मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले मेयर बालेन शाहलाई लक्षित गर्दै मनपरी गर्ने केटो भन्दै टिप्पणी गरेका थिए। सोही दिन बालेनले पनि ओलीप्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीका कारण पीडित बालिकाहरूले न्याय नपाएर मर्नु परेको भन्दै बाल दिवसको शुभकामना दिन नसकेको अभिव्यक्ति राखेका थिए। यो त उदाहरण मात्र हो। यसबाहेक पनि विभिन्न शीर्षकमा प्रधानमन्त्री र मेयर बालेनबीच टसल हुँदै आएको छ। जुन टसल इन्द्रजात्रामा समेत देखिने संकेत गर्दै प्रधानमन्त्री र मेयर बालेनलाई फरक फरक समयमा स्वागत गर्नुपर्ने तर्क राजनीतिका जानकारहरूले गरेका छन्।
प्रधानमन्त्री जो बढी ठुलो भारी बोक्नु भएको छ उहाँले नै नुग्नुपर्ने हुन्छ अथवा मिलाउनु पर्ने हुन्छ। समस्यालाई चाहिँ समाधानतिर चाहिँ लैजानुपर्छ, न कि कन्फ्लिक्टमा बढाएर यो सङ्घीयतालाई नै अप्ठ्यारोमा पार्ने, कार्यक्षेत्रमै विवाद ल्याउने खालका चाहिँ गतिविधिमा जानु कदापि राम्रो होइन। र जहाँसम्म भोलि इन्द्रजात्राको जुन सवारीको कुरा छ, त्यो सवारीमा पनि सकेसम्म तिनवटा पात्रहरू एकैचोटि नभइदिनुहोस् न त, होइन? कार्यकारी जो चाहिँ प्रधानमन्त्री र राष्ट्रपति एकपटक आइदिनुहोस्, बालेन्द्रलाई चाहिँ अर्को पटक बोलाइदिनुहोस्, आम जनताले चाहिँ दिन जसलाई हेर्न चाहन् छुट्टा छुट्टै समयमा हेरुन्, कन्फ्लिक्ट नआओस्, त्यो किसिमको चाहिँ व्यवस्थापन त गर्न सकिन्छ नि।
निर्वाचित भएदेखि नै सुरु भएको मेयर बालेन र प्रधानमन्त्री ओली बीचको टसल व्यक्तिगत नभई पार्टी भर्सेस सिङ्गो व्यक्ति जस्तो देखिने कतिपयको बुझाइ छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अहिले भारतमा रहेका छन्। मेयर शाह व्यक्तिगत कामका लागि भारत गएको भए पनि काठमाडौँको मुख्य पर्व इन्द्रजात्रामा उनको सहभागिता नहुने देखिएको छ। उनी प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागत छल्नकै लागि इन्द्रजात्रामा अनुपस्थित हुने योजनामा रहेको अनुमान समेत गरिएको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, इन्द्रजात्राकै समयमा काठमाडौँ महानगरका प्रमुख नहुनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
त्यसको लागि चाहिँ हामी जस्तै काठमाडौँवासी अथवा देशैवासीको उहाँ एकदम लोकप्रिय मान्छे हुनुहुन्छ।
र यो अवस्थामा उहाँ बाहिर जानु भनेको यो नेगेटिभ सोच्नु र यस्तो अथवा उहाँ कुनै काम छुपाउनको लागि र प्रधानमन्त्रीहरू धेरै मान्छेहरूको भन्ने छ नि, प्रधानमन्त्रीहरूको त्यो उहाँलाई नमस्कार गर्नुपर्छ भनेर उहाँ बाहिर जानुभयो भन्नुभएको छ नि। यो चाहिँ मेरो विचारमा र उसरी काठमाडौँवासीहरूले यसलाई नेगेटिभ रूपमा नलिँदा हुन्छ, किनकि उहाँ आफ्नो विशेष कामले जानुभयो होला। काठमाडौँलाई अझै राम्रो बनाउने र सुन्दर बनाउने उहाँको उद्देश्य होला र उनको कुनै आफ्नो व्यक्तिगत कामले गर्दा होला होइन, त्यसले जानुभयो होला। यसलाई हामी काठमाडौँवासीले नराम्रो रूपमा लिनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन।
हाम्रो अब मेन भनेको महानगरपालिकाको अहिले गार्जेनको रूपमा भनेको अहिले हामी सम्पूर्ण जनताले बालेन शाहलाई नै लिने गरेका छौँ। किनभने योभन्दा पहिला जति जे जस्तो यो काठमाडौँ महानगरपालिका एकदम अहिले राम्रो सुन्दर बनाउनु भएको छ होइन। अब एउटा धार्मिक रूपले पनि एउटा चाहिँ यो मनाउँदै आउनुभएको चाहिँ यो भोलिको चाहिँ हाम्रो यो कार्यक्रम उहाँ नआउँदा चाहिँ खासै खल्लो हुन्छ जस्तो मलाई लाग्छ।
बालेन शाह एउटा अहिले उदाउँदो स्थितिको मान्छे हो है। सबै के त युवाहरूको उसको अलिक कार्य के त भन्दा गरेको हेर्दाखेरि अब सबैको आशा र भरोसाका केन्द्र जस्तै देखिएका छन्। पछि के त भन्दा उनले अझैभन्दा बढी कार्यकारिणीमा पुग्दाखेरि कस्तो किसिमको कार्य गर्छन् त्यो पछि नै के त भन्दा डिसिजन गर्छन् जनताले होइन। र अहिलेसम्म के त भन्दा पोजिटिभ छन्, तर इन्द्र जात्राको दिनमा उनी पनि भए अति उत्तम, अति उत्तम के त भन्दा राम्रो हो। किन भन्दाखेरि सबैको के त आस्थाको मान्छे, विश्वासको मान्छे, मेयर जस्तो मान्छे, काठमाडौँको के भन्दा उपत्यका साँच्चै उनीसँग हुन्छ, त्यही उनी उपस्थित भइरहे अति राम्रो। उनको अनुपस्थितिमा पनि के त भन्दाखेरि अब त्यो अब त्यसलाई चाहिँ गर्न त गर्लान् होइन, तर के त उपस्थित भएको अति राम्रो, सुनमाथि सुवर्ण भयो।
यो काठमाडौँ उपत्यका सम्पदाको धरोहर हो र बसन्तपुर दरबार भने विश्व सम्पदामा सूचीकृत ठाउँ भएकोले एउटा नागरिकको नाताले म भारत भ्रमणलाई यथाशक्य व्यवस्थित गरी यो इन्द्र जात्राको मूल समारोहमा सहभागी हुनलाई सुझाव व्यक्त गर्दछु।
महानगर प्रमुख चाहिँ बाहिर जानुभएको छ, यसलाई पोजिटिभली पनि लिन सिकौँ, किनभने महानगरमा इन्द्र जात्रालाई चाहिँ इन्टरनेसनलाइज गर्छु भनेर भन्नुभएको थियो। त्यो भएको कारणले उहाँले यो जात्रामा चाहिँ बाहिर जाने प्लान गर्नुभएको छ होला। यो देशको बारेमा, विशेष गरी यो प्रोग्रामको बारेमा, यो जात्राको बारेमा उहाँले कुराकानी गर्दै हुनुहुन्छ। यसलाई पोजिटिभली लियौँ र उहाँले देशको समृद्धि, महानगरको समृद्धिको बारेमा राम्रो गर्नुहुन्छ। यसै विषयमा हामी अगाडि बढौँ।
इन्द्र जात्राको समयमा महानगरको प्रमुखजी बाहिर जानु भएको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब बाहिर कहाँ जानुभएको, के कामले जानुभएको, काम विशेषले जानुभएको भने त्यसलाई सहज लिनु पर्यो, पुरानै सेड्युल हो भने। तर इन्द्र जात्रालाई नै छल गरेर, कल्चरलाई नै छल गरेर जानुभएको भने त्यो उपयुक्त भएन। तर एउटा प्रमुख जानुभएको छ भने उपप्रमुखले त्यहाँ चेयर गर्नुहुन्छ, त्यो त त्यसरी यसलाई सामान्य रूपमा लिनु।
सडक तथा खोला मापदण्ड खारेजीको माग गर्दै ललितपुरमा विरोध प्रदर्शन गरिएको छ। गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेजीको निम्ति भन्दै सुमन सायमी नेतृत्वको मोर्चाले सोमबार ललितपुरको कुपन्डोल क्षेत्रमा विरोध प्रदर्शन गरेको हो। उनीहरूले जनतालाई उठीवास गर्ने गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेज गर्नुपर्ने माग राखेका छन्। गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समितिका संयोजक सामीले जनतालाई उठीवास लगाउने गरी अदालतबाट भएको आदेश खारेज गर्नुपर्ने भन्दै विरोध प्रदर्शन गरिएको बताउनुभयो। आगामी असोज 3 गते माइतीघरमा बृहत विरोध प्रदर्शन गर्ने तयारी रहेको उहाँले जानकारी दिनुभयो।
माग राखेर यो विरोध कार्यक्रम हो र जुन सम्माननीय सर्वोच्च अदालतले चाहिँ अव्यवहारिक त्रुटिपूर्ण जुन थप 20 मिटर भनेर खोला मापदण्ड बढाएको छ, यसले गर्दाखेरि लाखौँ नागरिकहरू चाहिँ घरबारविहीन भएर सुकुम्बासी हुने भएको हुनाले त्यो खारेजी हुनुपर्छ भनेर माग राखेर हामी आज उत्रेका छौँ। स्पेसल्ली हाम्रो असोज 3 को लागि जुन संविधानले दिएको आवासको हक, सम्पत्तिको हक छ नि, त्यो सरकारले नदिएको हुनाले चाहिँ यसलाई चाहिँ अब यो संविधान चाहिँ औचित्यविहीन भयो र यसलाई पुनर्लेखन गर्नुपर्छ भनेर असोज 3 संविधान दिवसको दिनमा चाहिँ बृहत हाम्रो विरोध कार्यक्रम हुन्छ र त्यही भएको कारणले यो हाम्रो यो आजको लागि तयारी हो, यो 3 गतेको लागि तयारी हो। यो उहाँ प्याकेजमा जाने भनेको थप 20 मिटरको लागि मात्रै भयो। सर्वोच्च अदालतले गैर न्यायिक सडक विस्तार गरेर तिनटै दल मिलेर हाम्रो लुटेको सम्पत्ति त फिर्ता दिनु पर्यो नि, भूमि फिर्ता दिनु पर्यो नि। जुन 400 किलोमिटर लुटेको छ हामीलाई दमन गरेर, डोजर आतङ्क गरेर, अनि त्यो बारेमा चाहिँ नबोल्ने कि खोलाको किनाराको जनता नागरिक, सडक किनाराको जनता अनागरिक।
सर्वोच्च अदालतले काठमाडौँभित्रका नदी किनारामा कम्तीमा 20-20 मिटरको दूरीभित्र कुनै संरचना बनाउन नमिल्ने र पहिले रहेको भए हटाउनु पर्ने फैसला गरेको थियो।
ललितपुर प्रहरीले नक्कली नोटसहित एकजनालाई पक्राउ गरेको छ। ललितपुर प्रहरी परिसरले नेपाली 1000का 115 थान नक्कली नोटसहित सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका घर भई हाल ललितपुर बस्ने महेश रोकालाई पक्राउ गरेको हो। भाद्र 28 गते ललितपुरको धोबीघाटबाट चेक जाँच गर्दा प्रहरीले एक मोटरसाइकल चालकलाई 1000को एक थान नक्कली नोटसहित पक्राउ गरेको थियो। उनलाई सोधपुछ गर्ने क्रममा आफू पठाउ राइडर भएको र भक्तपुरबाट ललितपुरसम्म आउने क्रममा एक व्यक्तिले उक्त नोट दिएको बताएका थिए। उनको बयानप्रति विश्वस्त हुन नसकेपछि थप अनुसन्धान गर्दा उनकै कोठाबाट रङ्गीन फोटोकपी मेसिन र 1000का 115 थान नक्कली नोट फेला परेको ललितपुर प्रहरी प्रमुख प्रहरी वरिष्ठ परीक्षक शेखर खनालले जानकारी दिनुभयो।
सडकमा जुन नियमित चेक जाँचको क्रममा सवारी साधनहरू हामीले चेक जाँच गरिरहेको थियौँ, त्यो समयमा अन्दाजी बिहान 9:30 बजेको समयमा एकजना महेश रोक्का भन्ने व्यक्तिले चलाएको मोटरसाइकल चेक जाँच गर्न खोज्दाखेरि उसले चेक जाँच छलेर भाग्न खोज्यो। अनि त्यसपछि हामीले उसलाई नियन्त्रणमा ल्यायौँ र मोटरसाइकलसहित उसको चाहिँ शरीर खानतलासी गर्दा निजबाट एउटा नक्कली जस्तो देखिने 1000 दरको नेपाली नोट, नक्कली नोट फेला पर्यो। त्यसपछि हामीले त्यो 1000 दरको नक्कली नोट र मोटरसाइकल बरामद गरेर ल्यायौँ र ल्याएर उसलाई प्रारम्भिक सोधपुछ गर्दाखेरि उसले यो नक्कली नोट आएको स्रोतको बारेमा ऊ आफू पठाओको राइडर भएको, पठाओ चालक र पठाओ चलाउने क्रममा चाहिँ अघिल्लो दिन एकजना व्यक्तिले भक्तपुरबाट त्यहाँ ललितपुरसम्म आउने क्रममा एकजना पेसेन्जरले उसलाई चाहिँ त्यो नोट दिएको र त्यो चाहिँ अफलाइन चाहिँ उसले त्यो व्यक्तिलाई चाहिँ पेसेन्जरलाई मोटरसाइकलमा राखेको र त्यसले गर्दाखेरि उसको मोबाइल नम्बर र उसको केही पनि डिटेल उसँग नभएको।
नक्कली नेपाली रुपैयाँको कारोबारमा संलग्न रोकालाई पक्राउ गरी ललितपुर जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धानको कार्य भइरहेको प्रहरीले जनाएको छ। ग्रामीण क्षेत्रलाई सहरसँग जोड्न कैलालीको धनगढीमा जीपीएम जडान नगर बस सेवा सुरु भएको छ। उपमहानगरपालिकाले सुविधा सम्पन्न 6वटा बस खरिद गरी आइतबारबाट सेवा सुरु गरेको छ। धनगढीको फुलबारी, हसुलिया र धनगढी र अत्तरियासम्म नगर बसले सेवा दिनेछ। नगर बसले अन्य भन्दा सुलभ दरमा सेवा दिने भएपछि दैनिक ओहोर दोहोर गर्नेदेखि विद्यार्थीहरूलाई समेत राहत पुग्ने अपेक्षा गरिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले गाउँ हुँदै सहरसम्म सञ्चालनका लागि 2 करोड 48 लाखमा 6वटा बस खरिद गरेको थियो। धनगढी उपमहानगरपालिका वडा नम्बर 19 फुलबारी बस पार्कबाट धनगढी शहीद गेट हुँदै अत्तरियासम्म नगर बस सेवा सञ्चालन गरिनेछ। नगर बस सेवा सञ्चालनका लागि उपमहानगरपालिकाले टेन्डर प्रक्रिया मार्फत वार्षिक 28,88,919 रुपैयाँ केएनके कन्स्ट्रक्सनसँग सम्झौता गरेको छ। उपमहानगरपालिकाले 7 किलोमिटरसम्म न्यूनतम 20 रुपैयाँ र त्यसमाथि प्रति किलोमिटर 2 रुपैयाँ 84 पैसा भाडा दर कायम गरेको छ। बस आधा घण्टाको अन्तरमा फुलबारीबाट छुट्ने जनाइएको छ।
नगर बस सेवा सञ्चालन गर्ने मौका पाएको छ। यो बसको लागि चाहिँ हामीले 21,60,000मा भ्याट बाहेकको टेन्डर आह्वान गरेका थियौँ र अहिले चाहिँ भ्याट सहितमा 28,88,919मा वार्षिक रूपमा यो टेन्डर चाहिँ गएको छ। यो टेन्डरको समयावधि चाहिँ 2081 साल असोज 1 गतेदेखि लिएर 2091 साल भाद्र मसान्तसम्म चाहिँ 10 वर्षको लागि यो टेन्डरको समयावधि र नगर बस सेवा हाम्रो उसबाट अहिले केएमके कन्ट्राक्सनले सञ्चालन गर्ने मौका पाउँछ। र यो बसको रुट चाहिँ हाम्रो हसुलिया, फुलबारी, धनगढी हुँदै अतरियासम्म जान्छ र बिहान प्रत्येक दिन यो यही क्षेत्रबाट, हसुलिया क्षेत्र, यो फुलबारी क्षेत्रबाट नै पहिलो ट्रिपबाट यसरी नै सञ्चालन हुनेछ।
पहिलो चरणमा फुलबारी धनगढी शहीद गेट रुटमा नगर बस सेवा सफल भए उर्मा लगायतका ग्रामीण भेगमा समेत नगर बस सेवा विस्तार गरिने योजना राखिएको छ। एक कार्यक्रमका बीच फुलबारी बस पार्कबाट उपप्रमुख कन्दकला राणाले हरियो झण्डा देखाउँदै बस सेवा औपचारिक रूपमा शुभारम्भ गरेकी हुन्। ग्रामीण भेगलाई सहरसँग जोड्न र ग्रामीण जीवनलाई चलायमान बनाउन नगर बस सेवा चलाउन खोजेको नगरका मेयर गोपाल हमालले बताए। ग्रामीण क्षेत्रबाट विद्यालय, कलेज, अस्पताल र बजार आउन सहज होस् र गाउँमा उत्पादित वस्तु बजार ल्याउन सहज होस् भनेर नगर बस चलाउन खोजिएको उनले बताए।
बस पनि भइसक्यो, 20 रुपियाँ तिरेपछि पुगिहालिन्छ। 14 नम्बरको मान्छे 18 नम्बरमा जाने आएर जाने 20 रुपियाँ तिरेर आइहाल्छ। हाम्रो उहाँ जाने के अरे 19 नम्बरको मान्छे 20 रुपियाँ चाहिँ तिरेर जाने यो यहाँ हस्पिटल आइहाल्छ। भनेपछि अब कनेक्टिभिटी जो चाहिँ यातायातको असुविधा थियो यो पनि भयो। एक अर्को कुरा यहाँलाई के थाहा छ भने अहिले तपाईँहरूको यहाँबाट कतिजना विद्यार्थी चाहिँ बाहिर गइरहेछ, कहिले सोच्नु भएको छ? यहाँबाट विद्यार्थी धनगढी पढ्न गइरहेछ, अनि हामी के हेरेर बसेका छौँ? त्यो विद्यार्थीलाई यहाँ रोक्नुपर्ने हाम्रो दायित्व होइन। यहाँमा किन विद्यार्थी यहाँबाट गइरहेछ भनेपछि हाम्रा विद्यालयहरूमा राम्रो पढाइ भइरहेको छैन। हामीले विद्यालयलाई राजनीति गर्ने थलोको रूपमा विकास गरेका छौँ। राजनीति गर्नु छ त्यहाँबाट। अनि के छ भने हामी बच्चाहरूको भविष्यमाथि खेलवाड गर्दैछौँ। म यहाँ सबैजना, यहाँ जतिजना हुनुहुन्छ यहाँको चाहिँ सरोकारहरूलाई म सबैलाई अनुरोध गर्न चाहन्छु, कृपया एक दिन चाहिँ ठन्डा दिमागले तपाईँहरू त्यो बस आउँछ नि त्यहाँबाट धनगढीबाट यहाँ विद्यार्थी लिन, त्यो बसमा चाहिँ विद्यार्थीको सङ्ख्या गर्नु होला, कतिजना विद्यार्थी यहाँबाट जाँदा रहेछन् त पढ्न भनेर। त्यस कारण धनगढी उपमहानगरपालिकाले के गर्दैछ भने अब हाम्रै विद्यालयलाई, यहाँको विद्यालय नै राम्रो बनाउनु पर्छ। डेरा लिएर जाने तपाईँको चाहिँ बुद्ध चोकमा बस्न जाने होइन, आफ्नै घरमा बस्ने, आफ्नै खाने, आफ्नै आमा बुवासँग बसेर आफ्नो घरमा पनि केही सपोर्ट गरेर अब यहाँ चाहिँ क्वालिटी एजुकेसन हुन्छ भन्ने हिसाबले एउटा हामीले मोडल स्कुल बनाएको छौँ।
उपमहानगरपालिकाले खरिद गरेको 6वटै नगर बसमा सीसीटीभी र जीपीएस जडान गरिएको छ। यात्रु र तिनले बोक्ने सामानको सुरक्षाका लागि सीसीटीभी क्यामेरा जडान गरिएको छ। यस्तै बस आएको घरबाटै थाहा पाउन र चढ्ने स्थानमा ठिक समयमा पुग्न सहज गर्न जीपीएस प्रणाली जडान गरिएको हो। हसुलियादेखि फुलबारी क्षेत्रका नागरिकलाई नगर बस सेवाले सहजता प्रदान गर्ने अपेक्षा लिएको छ। सुविधा सम्पन्न बस नियमित सञ्चालन भएपछि सुलभ दरमा दैनिक ओहोर दोहोर गर्न पाइने स्थानीयको विश्वास छ।
गाह्रो त यातायातमा धेरै गाह्रो थियो त। यहाँबाट अब यी अटोमा चढ्नुपर्ने अनि 100 रुपियाँ तिर्नुपर्ने क्याम्पस रोडको, क्याम्पस चोकको, त्यहाँबाट अस्पताल पुग्न 25 रुपियाँ लिने, त्यसो गरेर धेरै गाह्रो थियो। अहिले चाहिँ नगर बस आएपछि हामीलाई धेरै सजिलो हुन्छ सबैलाई भन्ने हामी आशामा छौँ।
हामी त यो फुलबारीवासी त अति हर्ष उल्लास छौँ र राम्रो पनि हजुर यो यस्तै किसिमले विकास हुँदै गयो भने पक्कै पनि मतलब हाम्रो उपमहानगरपालिका असाध्यै राम्रो हुन्छ। यहाँ मात्रै नभएर धनगढीमै पनि अहिले यो हाम्रा हमालजीको कार्यकालमा हामीहरूले धेरै काम भएको देखेका छौँ। धेरै राम्रो हुनसक्छ, एक दुईवटा त्रुटि त जाने नजारा पनि होला हो, त्यो अलगै कुरो हो। तर उहाँले जति राम्रो काम गरेको मैले यहाँभन्दा अघि पनि साह्रै पाएको थिइनँ र काम राम्रो गर्नुपर्छ।
नगर बसलाई वातावरण मैत्री बनाउन हरियो रङको पेन्टिङ गरिएको छ। बसमा धार्मिक स्थल तथा सांस्कृतिक पहिचान झल्काउने पोस्टर र पेन्टिङ गरिएको छ। बसमा सांस्कृतिक पहिरन, नृत्य, पर्व र स्थानीय जात जातिका वेशभूषा झल्किने गरी पेन्टिङ गरेर मौलिक संस्कृति संरक्षणको समेत प्रयास गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका परिसरमा सामूहिक कुमारी पूजा गरिएको छ। प्रत्येक वर्ष इन्द्रजात्रा सुरु भएको दोस्रो दिन हरेक वर्ष 504 जना कुमारीको पूजा गरिँदै आएको छ। विशेष गरेर राष्ट्र कल्याणको कामना गर्दै यो पूजा गरिने गरिन्छ। कुमारी पूजा गर्नाले सुख, शान्ति र समृद्धि प्राप्त हुने धार्मिक विश्वास रहेको छ। त्यस्तै कुमारी पूजा गर्दा उनीहरू रोग आदिबाट सुरक्षित हुने जनविश्वास रहेको स्थानीयहरूको भनाइ छ। प्रत्येक वर्ष इन्द्रजात्राको मुख्य दिनको अघिल्लो दिन हुने कुमारी पूजालाई 19 वर्षभन्दा बढी समयदेखि निरन्तरता दिएको कुमारी पूजा व्यवस्थापन समितिका संयोजक राजन महर्जनले जानकारी दिनुभयो।
19 पटक भयो यो 19औं पटकमा यो हनुमान ढोकामा गर्नुको मुख्य उद्देश्य चाहिँ के भन्दाखेरि जुन आजभन्दा 269 वर्ष अगाडि तलेजु भवानी माताको आज्ञाले राजा जयप्रकाश मल्लले ल राजा अब तिम्रो राज्यकाल जान लाग्यो, यदि राज्यकाल 12 वर्ष टिकाउने हो भने तिमीले एउटा कन्यालाई कुमारी बनाएर कुमारी घरको स्थापना गर भनेर हिजो द्वादशीको दिनमा गणेश भैरव कुमारीको स्थापना भएको स्थान यही तलेजु भवानी हो।
कुमारीहरूलाई हनुमान ढोकामा रहेको तलेजु भवानीको मन्दिर परिक्रमा गराई मूल स्थानमा पूजा गर्ने गरिन्छ। इस्लाम धर्मावलम्बीले इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मद पैगम्बर सल्लाहको जन्म जयन्ती मनाएका छन्। बाँकेको सदरमुकाम नेपालगञ्जको त्रिभुवन चोकदेखि बीपी चोक, त्रिवेणी मोडदेखि फुलटेक्रा चोक लगायतका स्थानमा धुमधामका साथ मोहम्मद डे मनाइएको हो। इस्लामिक पात्रोको तेस्रो महिना रबी उल अव्वलको 12 तारिकको दिन नेपाली मुस्लिम सहित विश्वभरिका मुस्लिम धर्मावलम्बीले विभिन्न धार्मिक कार्यक्रम गरी मोहम्मद जयन्ती मनाउने गर्दछन्। मोहम्मद जयन्तीको अवसरमा बिहानैदेखि र्याली लगायतका कार्यक्रमको आयोजना गरिएको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी पूर्व राष्ट्रपति तथा रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार ट्रम्पमाथि हमलाको प्रयास, AK-47 rifle सहित एक व्यक्ति पक्राउ। र जारी एन्फा महिला फुटबल लिगमा वालिङ नगरपालिका विजयी, सुदूरपश्चिम प्रदेश 5-1 गोल अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी पूर्व राष्ट्रपति तथा रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि फेरि हमलाको प्रयास भएको छ। फ्लोरिडाको वेस्ट पाम बीचमा रहेको उनको गल्फ कोर्समा गल्फ खेलिरहेको अवस्थामा गोली चलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। सिक्रेट एजेन्टहरूले गल्फ कोर्स नजिकै AK-47 rifle सहित एक व्यक्तिलाई देखेपछि गोली चलाएका थिए। तर यस घटनामा ट्रम्प लक्षित गोली प्रहार भने भएको थिएन। ट्रम्प अभियानको मुख्यालय पनि सोही गल्फ कोर्सको परिसरमा रहेकाले ती व्यक्तिले ट्रम्पलाई नै निशाना बनाउन त्यस स्थलमा आएको मिडिया रिपोर्टमा उल्लेख छ। राइफल बोकेका रायन बेस्ली रोथ नाम गरेका एक व्यक्ति पक्राउ परेका छन्। यस विषयमा अनुसन्धान भइरहेको सीबीआईले जानकारी दिएको समाचारमा उल्लेख छ।
समाचारमा पालो भएको छ खेल समाचारको। राजधानीमा जारी एन्फा महिला फुटबल लिगमा सुदूरपश्चिम प्रदेशले अर्को हार बेहोरेको छ। सातोबाटोमा रहेको एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा सुदूरपश्चिम वालिङ नगरपालिकासँग पराजित भएको। खेलमा वालिङले सुदूरपश्चिमलाई 5-1 गोल अन्तरले पराजित गरेको। वालिङका लागि भाइला नाबुद्दुले खेलको 18, 42 र 45औं मिनटमा गोल गर्दै ह्याट्रिक गरिन्। त्यस्तै ज्याकेलिन नासालीले पहिलो हाफमा अर्को गोल गरिन् भने सुषमा तामाङले खेलको 50औं मिनटमा वालिङका लागि गोल थपिन्। सुदूरपश्चिमका लागि एकमात्रै गोल रितिका कार्कीले खेलको 62औं मिनटमा गरेका थिइन्। यो जितसँगै वालिङले 6 खेलमा 9 अङ्क हासिल गरेको छ भने सुदूरपश्चिम समान खेल खेल्दै जितविहीन बनेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री केपी शर्मा ओली असोज 5 गते संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जाँदै नेपालको शीर ढल्ने काम नगर्ने प्रतिबद्धता।
सहकारी रकम अपचलन सम्बन्धी संसदीय समितिको प्रतिवेदन संसदमा पेश, कारबाहीका लागि सरकार समक्ष पठाउन सभामुख घिमिरेको निर्देशन।
जनयुद्धलाई हिंसाको रूप दिएर अपमानित नगर्न नेकपा माओवादी केन्द्रको आग्रह। जनयुद्धकै जगमा मुलुकमा परिवर्तन सम्भव भएको जिकिर।
अमेरिकी पूर्व राष्ट्रपति तथा रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार ट्रम्पमाथि हमलाको प्रयास, AK-47 राइफलसहित एक व्यक्ति पक्राउ।
र जारी एन्फा महिला फुटबल लिगमा वालिङ नगरपालिका विजयी, सुदूरपश्चिम प्रदेश 5-1 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।